हाम्रो घर, हाम्रो झुपडी। अध्यापन कार्यसँगै यो कृषि पेसामा लागिरहेका छौँ। बिहान बेलुकाको समयको सदुपयोग गर्दै, अन्यथा चाहिँ नसोचिदिनु होला। भन्दा पहिला हो नि त बाबा, होइन हामीले यहाँ किबी लगाएको। यो किबी फल देख्न हामी कति आतुर थियौँ के साथीहरू, कति आतुर थियौँ। भाले नभएर पहिला त कति अन्यलमा परेको के साथीहरू। किबी त्यो साथीहरू किबी खान आएको क्या यहाँ माथि। पाठाहरू राम्रो उत्पादन भयो अनि खोसाखोस छ साथीहरू। फेरि पहिला त कोदो लगाइन्थ्यो अरे, आलु। हेलो हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई गुड मर्निङ। मेरो आज यो घरबारीको किबीबारीदेखि कहाँ गएर आएको ए देखि धेरै धेरै स्वागत छ मेरो यो आजको भ्लगमा है साथीहरू। अनि सबैजना आरामै हुनुहुन्छ होला साथीहरू, म पनि एकदमै आरामै छु साथीहरू। हजुरहरूको धेरै माया धेरै साथ सपोर्टले गर्दाखेरि मलाई फेरि पनि यस्तै भ्लगहरू लिन मन लाग्छ साथीहरू है। अनि आज बिदाको दिन म जौबारी प्लस किबीबारीतिर छु। अनि हजुरहरूलाई बारी देखाउँदै भिडियो स्टार्ट गर्दै गरेको साथीहरू। मेरो अनार चाहिँ देखाइनँ मैले। हेलो बुढो, के चल्दैछ? Welcome back to my vlog. अनि के गर्नु लागेको त त्यस्तो?
किबी बिरुवाले काटछाट गर्दैछु।
हाम्रो कृषि क्रान्ति। हामी के त साथीहरू, अध्यापन कार्यसँगै यो कृषि पेसामा लागिरहेका छौँ। बिहान बेलुकाको समयको सदुपयोग गर्दै, अन्यथा चाहिँ नसोचिदिनु होला साथीहरू होइन। पढाइलाई चाहिँ अध्यापन क्षेत्रलाई असर पुग्यो भनेर हजुरहरूले पटक्कै चिन्ता लिन पर्दैन। के हो बुढो, फाटेको ज्याकेटदेखि त पर्दैन होइन। अनि हामी चाहिँ यो किबी आज छाँटकाट गर्नु लाग्यो अरे, के गर्नु लाग्यो अरे बाबा?
काटछाट।
यो वर्षैप्रति गर्नुपर्छ होइन। अनि अलिकति यो घरबारीमा पनि थियो, अनि त्यही भएर गर्नु लाग्यो। अनि हामी पारी पनि गर्न जाँदैछौँ, धेरै पुरानो बोटहरू छ पारी। अनि मलहरू लान छ, त्यसलाई खनी खोर्सी गर्न छ साथीहरू। अनि यता पनि रहेछ, अनि बुढोले गर्दै हुनुहुन्न रहेछ साथीहरू। म चाहिँ अब मल उठाउन जान्छु। ल दुईवटै तोकोमा उठाऊँ, दुई तोकोमा उठाऊँ। ल अझ खाजा नि खानु भएन क्या सरले, मैले त खाइसकेँ। ओ उहाँ पारी यो छ नि, यो चौतारा मुनि पारी देख्नुभयो तपाईँहरूले खम्बा गाडेको, त्यसमा जान्छौँ हामी है साथीहरू। भिडियो हेर्दै गर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ है कमेन्ट गरिदिनु होला न। भिडियोहरू त हेर्नुहुन्छ तर म यहाँदेखि हो है भनेर तपाईँहरूले लेखिदिनुहुन्न, अनि मलाई थाहा हुँदैन कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भनेर है। देश विदेशमा रहनुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिली लगायत सबै मेरो भ्युवर्स है, सबैजनालाई धेरै धेरै माया छ, धेरै धेरै सम्झना छ है। सबैजना स्वस्थ अनि व्यस्त रहनु होला है त साथीहरू। ल आउँदै गर्नुहोस् है। अब म मल बोकेर पारी जाँदैछु, बुढो पनि आउनुहुन्छ मसँगै साथीहरू। साथीहरू फेरि यसो देखाउन मन लाग्यो के, हाम्रो लेकको बारी भए पनि होइन यस्तो छ, गैरी खेत जस्तै छ करे ठुला ठुला। यो कुकुरले के खोज्न आएको होला यहाँ। अनि हाम्रो गोठघर बाख्राहरू भर्खर निकालेको घाममा घाँस खाँदैछन्। भर्सम्म तान बनाउनु भयो सरले, त्यहाँ भत्किएको। अनि हामीले यी लगाइसक्यौँ, यो ढिक्का भएको बारीदेखि तल आलु लगाइयो साथीहरू। अनि तल फेरि हाम्रो हेलो माइला बारी जोत्दैछन् आलु लगाउने भनेर माइला दियोहरूले साथीहरू।
ल आलु चाहिँ लगाइयो, कस्तो फल्छ त्यो म देखाउने छु पछि। ल साथीहरू, एमे एमा दुध खोजेको होला, दुध एमे एमे। ल साथीहरू, बाख्रा पनि निस्किहाल। मलाई दुध खोजेको आऊ, दुध खोजेको आऊ, तिमीहरूले दुध खोजेको आऊ। ल हाम्रो बाख्रा हामीले कति बेच्यो र पाठी चारवटा पाठी एउटा बोका बेचेर पनि अझ यति बाँकी छ का हाम्रो बुढोको बाख्रा पालनको सपना साथीहरू। बोकेरै कति अग्लो हो यो सिरो यो कि के भन्ने हो रे। फेरि बाले के बनाउनु लागेको छ। लु म मल उठाउँछु। फेरि यतिखेर बिहानको बेलुकाको समयमा साथीहरू एकदमै बाख्राको पाठाहरूले पाठा पाठी भैँसीको दुध खान खोज्ने, अब त्यही बानी लागेपछि त खोज्ने पनि भइहाल्यो। म फेरि मल उठाउँदै थिएँ तल, बुढोले फेरि यहाँ भिडियो लिनु त भनेर यहाँ सासु आमाले फेरि बाख्रालाई दुध खुवाउँदै हुनुहुन्छ। हेर्नु न साथीहरू कस्तो गर्दैछन्। अनि जतिखेर पनि आमा जस्तै बनाएर अघि पछि यही दौडिने हो कि पाठापाठीहरू। अनि धेरै नै लुङ्गीहरू चेरिदिएर यो बाख्राको पाठाले क्या त्यस्तो गरेर खाँदैछन्। अनि अब धेरै ब्याउने पाठापाठी तिनवटा, थोरै भनेको दुईवटा, नत्र भने तिनवटा चारवटा ब्याएपछि त अब समस्या हुन्छ। अनि यसरी भैँसीको दुध खुवाउँदै हुनुहुन्छ। उहाँ तल म फेरि मल खन्दैछु, देख्नुभयो मलाई त्यस्तो गर्दैछ हेर्नु त। अनि यस्तै यो अचम्मै स्याहार गर्ने फेरि जे चिजलाई पनि कुखुरा चल्ला गाई भैँसी होइन बाख्राहरू लिएर सबै हो क्या। अनि मेरो तिनवटा बच्चाहरूलाई पनि त्यस्तै गरेर हुर्काइदिनु भएको।
ठुलो छ होला बाइक।
अनि उहाँले सहयोग गरेन नि म अब स्कुल जाने काम गर्थेँ। त कति मजाले खान्छ साथीहरू। अनि पाठा राम्रो भएपछि खोसा खोज्छ मलाई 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 पाठा भनेर साथीहरू।
ओइ।
यस्तो मल उठाउनु त सानो यत्रो झापटे झापटे बोक्नुपर्छ, अनि उठाएर हाल्न सजिलो हुन्छ। तपाईँलाई त्यही राङ्गेमा गराइदिउँ, त्यही ठुलोमा सक्नुहुन्छ। मिसाएर हाल्नु। ल साथीहरू, हामी यहाँ मल लाँदैछौँ। बुढोले ठुलो ठुलो रायमा मल बोकेर उकालो चढ्दै हुनुहुन्छ। हैया बाबै, म त साना बोकेको गाली गरेर नाम्रो लामो भयो। हैया बाबै, फुस्काइदिएको गरेँ, गाँठो मात्र गराइदिएको त्यही भएर म फेरि सानो दोका हो कि म त साथीहरू सक्दैन, त्यही भएर मैले ठुलोमा नबोक्ने भन्ने कारण थाहा छ बाबा। है गौदा झन् हुन्छ भनेर मैले सानो हाल्यो नि। ल ल ल है, तर हलुङ्गो छ मिसाइदिएछु नि त हिउडेर भर्खे। हजुरले काट्नुहोस् मैले ओसार्छु भनेको त फेरि भनेर थाउ बनाएर हाल्ने भन्ने कुरा भयो साथीहरू। हामी पारी घरदेखि यहाँ अगाडि आएछ। मैले यो टिपेको नि ल्याएको थिएँ पोहोर पोहोर भिडियो हेर्नुभयो कि भएन हाम्रो किबी बारीदेखि। ल साथीहरू, अब के गर्छौँ हामी हेर्दै गर्नुहोला। लाउनु भयो सरले काट्न के अरे बाबा चोराहाँगा। यो फेरि भाले नभएर के, हामी त भाले नभएर पहिला त कति अन्यलमा परेको के साथीहरू। अनि मैले यसभन्दा पहिलाको यो हाम्रो फलेपछिको भ्लगहरूमा पनि भनेको थिएँ साथीहरूलाई। अनि कस्तो हामी त घरि के गर्छौँ घरि के गर्छौँ है घरि के गर्छौँ अनि थाहा नभएर सबभन्दा पहिला हो नि त बाबा होइन हामीले यहाँ किबी लगाएको। सरले म्याग्दी पढाउँदाखेरि ल्याउनु भएको थियो 20वटा बोट, अनि सबभन्दा पहिला लगाएको गरे। अनि त थाहा नभएर भालेको समस्या ल्याइछ, यो किन खस्यो, यो हाम्रो यो उचाइमा हुन्न रहेछ क्या हो, यहाँको हावापानी मिलेन के के भन्ने सोचेर अनि अनेक गरेर अनि अनेक अनेक कुराहरू गरेर अनि पछि चाहिँ यो फुल डजाइयो क्या। अनि भाले पोथी हुन्छ भनेपछि फुल डजाएर अनि थाहा भयो अरू अरूबाट पनि। अनि त्यसपछि यसलाई कृत्रिम परागसेचन गरेर अनि फल दिएको थियो साथीहरू पहिलो वर्ष। अहिले चाहिँ साइन गर्नु भए भालेहरू यसरी काट्न लाग्नु भयो। अब हामी जरामा मल पनि राख्छौँ साथीहरू, हेर्दै गर्नु होला। कतिपटक भनेर मैले साथीहरूलाई हेर्नु होला हेर्नु होला भनेर। पारीबाट आएको हामी है। यो हाम्रो घर, हाम्रो झुपडी। हामी सबभन्दै फर्स्ट बोर्डबाट सुरु गऱ्यौँ। अब यसलाई मल राख्नको लागि साथीहरू बुढो खन्दै हुनुहुन्छ। यो हाम्रो खम्बा, यो चाहिँ गाउँपालिकाले अनुदानमा वितरण गरेको थियो। अनि एकदमै ठुलो भएर यति गाह्रो भएन र लिन। यो गाड्ने बेलाको भ्लगहरू पनि ल्याएको थिएँ मैले। अनि त्यही बेलाकै ठ्याक्कै साथीहरू, अनि मेरो मोबाइलको सफ्टवेयर गयो नि त, त्यही भएर हजुर समस्या यो लिन पाइनँ। यति रमाइलो भएको थियो यो गाड्ने बेला बुढाबुढीको। अनि बेसरी गहिरो बनाउने हो कि बुढो अलिअलि माथि माथि हो र?
ए जरा अलिअलि
ए अनि यस्तो गरेर मल जान्छ त तल
सोच्छ नि जराले।
हो र। अनि बिरुवाले जराबाट लिन्छ खाना, अनि नानीहरूले क्या स्कुलमा पढाउँदा सजीव वस्तु भन्ने बिरुवाको मुख हुन्न, त्यसले खाना खान्न भन्ने भन्ने क्या। म पनि बच्चै हो क्या, विद्यार्थी जस्तो। अनि नाना थरी सोध्छु बुढालाई, अनि काम छैन तैँले पढेको के पढेथिस् तैँले भन्नुहुन्छ क्या मलाई साथीहरू। अनि हाँसो हुन्छ फेरि। ल अब यहाँ मल राख्ने यहाँ माथि, अनि सोचेर लिन्छ भन्नुहुन्छ के हो कुरो। अलि त्यति धेरै हाल्ने पनि त अर्को वर्ष राख्नु पर्दैन होला बुढो, ठिक्क ठिक्क हाल्ने होला खै वर्षैपट्टि मल नि। यो किबी फल देख्न हामी कति आतुर थियौँ के साथीहरू, कति आतुर थियौँ, तर के गर्नु नफल्दिएर बत्तीलाई लाउने खस्ने गरेर भए भाले नभएर यस्तो त होइन र। अह के अरे होला इस्नु त यो किबीलाई यसरी मल हाल्न पर्ने छ नि त। अहिले माटोले ढाक्न पर्छ यसलाई, हँ माटोले ढाक्ने हो, माटो साटो छैन, कति साह्रो छ। त्यही माटो पल्टाइदिने क्या। हँ सुन्तलामा यसरी हो रे बाबा राख्ने होइन मल, होइन? बोट त यति मोटो भइसकेको छ नि साथीहरू, भइसक्यो क्या यो त 6-7 वर्ष त लगाएको त। साथीहरू अब यसरी राख्दैछौँ हामी।
सुक्छ।
पानी चाहिँ पर्न छोरो नेपालमा अब हिउँ नदेखेको पनि कति वर्ष भइसक्यो साथीहरू, किन होला हिउँ पनि नहुने। अझै ठुलो, अझै यता यता दुई थोको मल लाउँछ कि ठुलो खन्दा त
लाग्दैन, फराकिलो बनाउनु पर्यो।
यति यति ठुलो खन्ने रे क्या साथीहरू। यहाँदेखि त चाहिन्न हो, मैले खनेको सानो भयो कि
यही पनि छ मल, यो पर्छ होला, यही मिलाएर हाल्ने।
यस्तो। पहिला त कोदो लगाइन्थ्यो अरे यहाँ आलु, अहिले यस्तो किबी बारी बनायो। अब हो बाबा यति यता ठुलो पऱ्यो होइन, यता अझ ठुलो बनाउनु पर्यो। यसको जरा चाहिँ ओह्रालो गाह्रो रहेछ क्या, त्यही भएर भेट्यो। मन परेन अरे क्या साथीहरू मैले खनेको। त्यति पर पर खन्ने अरे क्या। ल हेर्नु न, कत्रो राउन्ड भयो यहाँ। जरा त परै परै जान्छ त, जान त होइन साथीहरू। के के अब यता इन्जिनियरले जरा चाहिँ यत्रो मोटो भएको कि होइन बाबा, मोटो भयो भने धेरै वर्ष टिकाउ हुन्छ अरे क्या। सिस्नोको जरा हो क्या, मैले खन्छु भनेर झन् जरा कोपियो नि भाइ। यस्तो मोटो भएर यहाँ यस्तो फैलिया छ यहाँ बाबै टिकाएको यस्तरी यहाँ। साथीहरू यत्रो छ करे बुट्टा, मैले एउटा पाटा चाहिँ सकेँ खनेर गोलो गोलो बनाएर। अझ बुढोले त किन साना खनेको भन्नुहुन्छ है। अनि अर्को वर्षलाई नि त राख्न परेको ठाउँ सबै त्यति एकन डोकोभन्दा धेरै धेरै हाले त अर्को साल फेरि पस्न पर्यो। अनि के होला का फेरि, के कुरा गरेको त्यस्तो? हँ, त्यस्तो कुराले त मान्दैन म त। फेरि अर्को साल पनि त राख्न पर्यो करे, पस्दैन करे एकै सालमा त। निकै टाइम लाग्यो उही त, तिन त फल्ने होला करे।
फलेको काटिदिनुपर्छ।
अब
छाँटकाट गर्ने भने कहाँ त्यत्तिकै चटचट काट्ने हो कि।
केले फल्छ त अनि फलेको काटतिर?
एक दुई वर्ष फल लगाइसकेको यसलाई काटेर फालिदिने, नयाँ नयाँ फेरि निकाल्ने, त्यस्तो हो।
यो वर्षै निक्लेको त फल्दैन होला है त हाँगाल त। 1 2 3 योसँग 4, चारवटा बुटा लाउनु भएछ। एक दुईवटा त झर्या रहेछ किबी खाएँ क्या मैले जरामा, घर त थियो करे साना साना, एक दुईवटा झरेको किबी खाएँ। र साथीहरू अझ मेरो मुन्तिरको पाटा छ खन्न, सरले पनि यो पाटा अझ 1 2 3टा बुटा बाँकी छ। अनि मुन्तिर चाहिँ यति बाक्लो छैन, धेरै फाल्न पर्ने। मैले खाडल खनेर राख्ने रे, अनि अहिले नानीहरू आएपछि फेरि सबैले एकैचोटि ल्याउने मल भन्ने सल्लाह भयो, अनि त्यही भएर मैले खन्दैछु साथीहरू। किबी भेट्यो साथीहरू, किबी खान आएको क्या यहाँ माथि, मिठो छ। लगाउनु यो ठुलो नि खानु, मैले एउटा खान्छु, आधा दिनु है मलाई आधा। मलाई खन्न लगाइदिएन, अलिक बढी मिहिनेत गरेर क्या ठुल्ठुला खाडल बनाएछु के रे। उता घाम परेर केही दिन आधी ल्याउनु भनेको सबै खानुभयो फेरि। गुलियो छ, मिठो रहेछ। यहाँ आलु रोप्ने कार्यक्रम छ, अनि यस्ता आलु बनाउनु लान्। फाच्चका मेरो मोबाइलबाट यस्तो गर्छ, हल्ली यस्तो देखिन्छ। यहाँदेखि जाउँ नहुने हो। वा यति त उठेर रोप्छ नै भनेर यो बारी यहाँ त सग्लै छ काट्न, बाबा पनि पर हुनुहुन्छ त्यहाँ पर। मैले यहाँ खन्दै आइसकेँ, एउटा नसकेर राखेको छु यहाँ साह्रो भएर अहिले बुढोले खन्ने। 1 2 3 4वटा, अनि माथितिर खरबारीकोसित 5वटा बारी छ साथीहरू। 1 बज्न लागिसक्यो, अझ खाना खाइएन होइन, म खाना खान जानुपर्छ होला भनेको। यहाँ फेरि आलु रोप्न धुमधाम छ, पल्तिर देउरहरूको एउटाले खन्ने एउटाले हाल्ने गर्नुभएको छ। हातमा थेलै पऱ्यो साथीहरू, यस्तो हावा छ हात। ए जिउँदै हुनुहुन्छ त थाहै। खाना जामका 1 बजे बुढो, अनि म जाम एक्लै, म जाम खान। हँ सकेर आउनुहुन्छ, म जाम खान। त्यहाँ किबी भेट्टाइदिएछु दुईवटा खानु। पानी रहेछ कहिले ल्याएको, एक बोतल घाँस काट्दा लिएको होला। म जान्छु त नि,
उकालो उकालो हेरे हेरे गरेर टाउको दुख्यो।
त्यही भएर जाम्ने क्या खाने, अनि एकछिन बस्ने, अनि फ्रेस फ्रेस हुन्छ, अनि आउने भनेको त्यही भएर।
यो गरेको छोरी।
ए सही सही यता हेरेर भर्सै छोरीले लिएर आएको साथीहरू। खाना खाएपछि कपडा सपडा धोएर अनि त्यहाँ होइन क्या घोप्टाउने उठाइ, त्यहाँ खनेको त देख्न पर्छ नि पुरै। फर्स्ट खम्बामा क्या त्यहाँ उठाउ त्यसलाई बौडा आए। यस्तो बुढो भएछ सल ल ल ल ल काटेर साथीहरू। अब सक्यो भ्याइयो ए पर्दैन फल्छ। घाम पारी पारी पुगिसक्यो, 4 बजेपछि घाम जान्छ हाम्रो घर। मुन्तेर उता लैजाऊ क्या, तेर्सै उता पर। हो यहाँबाट डाँडाबाट यता देखिन्छ क्या हाम्रो स्कुलहरू, केही पनि देखिन्न है। घाम गएर कालै रात परेछ हौ साथीहरू। तर हाम्रो के को सल्लाह गरौँ। यो चौतारो रहेछ करे, पहिला पहिला बिसाउने बाजेको नाममा बनाइदिएको रे भने जस्तो मानेछु यो चौतारो। यता माथि तिनचुले भयो के अरे, यता माथि यता देउराली है साथीहरू। ल म पनि जान्छु अब मल घोप्टाउन। जरै त्यसो पराइदिनु यसलाई त उता अट्काउनु पर्यो, केही छैन यहाँ अट्काइन्छ पऱ्यो। यति बल्ल थोरै रहेछ नि किन यति माथि आयो र यो गहिरो गहिरो भएको। यो त बुताले चाहिँ तानेको छ बाबा, उता फालिदिउँ त्यसलाई।
अलि उठाएर हाल ल।
यहाँ हाल्न पर्छ होला, यस्तो हल्का छ दुईवटा फालिदिने। अनि तेर्सो तर हाल्न पाएको हुन्छ, तेर्सो तेर्सो तर सम्भारी। यो यसको काम के हो र? तान निकाल यसलाई। यस्ता नि काटेर ल्याइयो क्या बोलो, 2 दिन लाएर यसलाई यता उठाउनु गइसक्यो।
अलि उचाल्न।
साथीहरू अब साँझ पर्न लाग्यो। यही नै हो हाम्रो भिडियो आजको। किबी छाटकाट गरेको।
छाटकाट के छाटकाट?
के छाटकाट के हो त, के हो त, के हो त, के हो त, के भन्छ त, के भन्छ त भनिदिनु न।
काटछाट भन्ने होला, छाटकाट।
ए काट छाट छाटकाट छैन भने काटकाट अरे क्या, बोल्न आउन्न का अनि के हाँसो लाउने हो। अनि यस्तै अब बोल्दा पनि यस्तो गर्छु म, यस्तै छ दुःख सुख गरिरहेको छ अरे साथीहरू। जस्तो भए नि हेरिदिनु भएको छ अरे, अझै हेरिदिनु होला। अनि अब त्यही हो, अलि अझ मन पुष्ट भएको छैन कि फेरि यहाँ बुढोलाई एउटा काट्छु अर्को देख्छु, फेरि एउटा देख्छु अर्को काट्छु, देख्छु काट्छु, देख्छु काट्छु क्या। अनि मन त्यस्तो नभएको रे, अनि जति काटे पनि देखिएको देखिए भएको रे क्या साथीहरू। अनि अब चाहिँ घाँस काट्न जानुपर्छ हामी चाहिँ, बेलुका बेलुका घाँस काटिन्छ, स्कुलबाट आएर घाँस काट्ने बानी लाग्यो। अनि त्यही भएर अब त्यही नै हो साथीहरू, मल राखेको खनेको काटेको सबै भिडियोहरू हेर्नुभयो अरे, कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने होइन, मेरो भिडियो भलक आज मात्रै हेर्दै हुनुहुन्छ भने, यो भिडियो मात्रै हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, मनपर्छ भने लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ भन्दै आजको मेरो भ्लगबाट बिदा हुन चाहन्छु साथीहरू। नमस्कार, बाई बाई।